Hello everyone, good morning, सेवा and नमस्ते। Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। सधैँ चाहिँ म अर्को नयाँ भिडियो लिएर आइसकेकी छु। अनि के कस्तो हुनुहुन्छ यहाँहरू सबैजना? I hope कि सबै आरामै सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि एकदमै सन्चै छु भन्दै म चाहिँ आज फेरि अर्को भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ छु पाँचथर लुङरुप्पामा, आफ्नै घर आइसकेको छु, किनकि हामी चाहिँ अस्ति माइतमा थियौँ। माइतबाट चाहिँ हामी आइसक्यौँ, 5 दिन जति भइसक्यो। तर मैले चाहिँ भिडियो बनाएको थिइनँ, किनभने यतातिर भनेको मौसम एकदमै अँधेरो धुम्म, त्यस्तो खासै भिडियो बनाउने जोस जागरै चलेन क्या। मौसम अँधेरो धुम्म अनि एकदमै असिना पानी पर्यो यहाँ त जोर जोरले हाम्रोतिर अस्तिको दिनसम्म। अनि हिजो बेलुका पनि लास्टै ठुलो पानी पर्यो। पानी परेर अहिले चाहिँ अलिक मौसम त खुल्लै छ, तर मौसमको भर हुँदैन, दिनमा के हुन्छ थाहा छैन। सो जे जस्तो भए पनि आजको दिन चाहिँ म भिडियो अर्को सुरु गर्दैछु। अनि त्यही हो साथीहरू, आजको दिन भनेको चाहिँ हाम्रो चाहिँ राईहरूको कुलपित्र गर्छौँ, हामी चाहिँ कुलपूजा गर्छौँ नि त। अनि सो आज चाहिँ हाम्रो घरको कुलपूजा छ। अनि अब हामी चाहिँ भनेको वर्षमा दुईचोटि गर्नुपर्ने हुन्छ, उधौली र उभौलीको बेलामा चाहिँ मङ्सिर र वैशाखमा दुईचोटि गर्नुपर्ने हुन्छ। सो आजको दिन चाहिँ हाम्रो घरमा पितृपूजा गर्दैछौँ, कुलपूजा। अनि त्यही भएर बिहानै म चाहिँ उठेँ, मुख धोएँ, ब्रस गरेँ। अनि त्यसपछि यहाँनिर घाँस लगाउन आएको छु क्या हाम्रो भैँसीहरूलाई घाँस लगाउनु। सधैँ त हाम्रो ससुराबाले नै सबै गर्नुहुन्थ्यो, बिहानै उठेर घाँस दिने, घाँस काट्ने, यताउति सबै गर्नुहुन्थ्यो। आज चाहिँ हाम्रो घरको मूल मान्छे हाम्रो आपा चाहिँ बिजी हुनुहुन्छ, किनकि उहाँले पित्र पुज्नुपर्ने हो नि त। सो बिहानैदेखि उहाँले चाहिँ के के सामान तयारी के गर्दा गर्दा भ्याउनुहुन्न। अनि 7 बजिसकेको छ। अनि हाम्रो चाहिँ भैँसीहरूलाई घाँस दिनुपर्ने थियो। सो म चाहिँ भैँसीहरूलाई घाँस दिन आएको छु। अनि मैले यहीँबाट भिडियो पनि स्टार्ट गरेँ। सो के कस्तो हुन्छ आजको दिन म यहाँहरूसँग पक्कै पनि सेयर गर्नेछु। त्यतिन्जेलसम्म चाहिँ मेरो भिडियो हेरेर माया गरिदिनु होला। मैले चाहिँ यो चाहिँ सानो हाम्रो पाडा हो, यहाँनिर चाहिँ छ हाम्रो भैँसीको माउ, यसकै छोरा हो यो चाहिँ। अनि मैले घाँस दिइसकेँ भैँसी र पाडालाई चाहिँ, अब म घर जान्छु। अनि यस्तो छ मौसम बिहानको साथीहरू, हेर्दा चाहिँ एकदमै रमाइलो हुन्छ। अरू जे होस् मधेसहरूभन्दा चाहिँ सफा नै हुन्छ। यसो पानी पर्दा जे जस्तो हुँदा पनि गाउँघर भनेको हरियाली, शान्त, सुन्दर होइन, वरिपरि हेर्न पनि मजा आउँछ। सो म चाहिँ अब घरतर्फ लाग्दैछु। मेरो चाहिँ बुढो एकदम फुर्ती जागरिलो हुनुहुन्छ। अघि नै सुँगुर चारो दिइसक्नुभयो, सुँगुरलाई चारो दिइसक्नुभयो हो। अनि सबै रेडी गर्दै हुनुहुन्छ बिहानैदेखि आमा र मेरो बुढोले चाहिँ। रेडी तयारी गर्दै हुनुहुन्छ। हिजो बेलुका पानी परेर यस्तो बिजोग भएको छ, पत्ता सत्ता झरेर पनि यहाँ लात्तु। अब आज चाहिँ अब आउनुहुन्छ नि त मान्छेहरू, सो त्यही भएर म चाहिँ बढार्नु पऱ्यो। अब चाहिँ हाम्रो पूजा सुरु, पितृ गर्न सुरु गर्नुभयो।
ल, यहाँ बसेर हेर्ने हो नि तपाईँ त, यहाँ बसेर।
ल, मैले चाहिँ यहाँ तल हाम्रो सानो किचनमा खाना पकाउँदैछु। माथि मूल घरमा चाहिँ त्यही हो, पूजा गर्दै नै हुनुहुन्छ। अनि कुखुराहरू के के बनाउँदै हुनुहुन्छ। आज चाहिँ खाना खान बोलाउनु पर्छ नि त यता तल काकीहरू अनि छरछिमेकहरू। अनि त्यही भएर चाहिँ यहाँ खाना ठुलो भाँडामा पकाउँदैछु म चाहिँ। आज लाइन पनि छैन, अँध्यारो छ किचन पनि हो। चाहिँ खाना पकाउँछु भरे कुखुरा काटिसक्नु भएपछि चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ। अब काटेर चाहिँ अनि तरकारी बनाउनु भरैतिर बनाउने हो तरकारी चाहिँ। अहिले चाहिँ म खाना पकाउँदैछु, 9 बजिसकेको छ, 10 बजीभित्रमा खाना तरकारी पकाउनु पर्ने हुन्छ। ल हामीले चाहिँ खाना खाइसक्यौँ, खाना खाइसकेर धन्दा पनि गरिसक्यौँ। अनि वाचिप्पा बनाउनलाई रेडी हुँदैछ, बुढाले यहाँ काट्दै हुनुहुन्छ तिते बनाउनलाई। हाम्रो चाहिँ विशेष भनेको तिते नै खानुपर्ने हुन्छ हो, तिते जारसार। अनि यहाँनिर बुढाले चाहिँ बनाउन लाग्नु भएको छ तिते, तिते तिते मिठे हो। अब यहाँ बुढाले नै तिते बनाउनुहुन्छ, भरे अब आउनुहुने छिमेकीहरूलाई पनि तिते नै, तिते जारसार यस्तै तरकारी बाँड्नुपर्ने हुन्छ। खाना खाने चाहिँ हामीले खाना खाइसक्यौँ। हाम्रो चाहिँ वाचिप्पा बन्दैछ, बुढोले पकाउनु हुँदैछ है वाचिप्पा। वाचिप्पै हुन्छ हाम्रो चाहिँ विशेष, पितृ गर्दाखेरि खानुपर्ने यही हो। यहाँ चाहिँ अब खाना लगाउने अलिअलि तिते तिते नै खानुपर्ने हुन्छ हाम्रो चाहिँ खास पितृ गर्दाखेरि। अनि हाम्रो चाहिँ खाना खाने मान्छेहरू सबैजना अघि नै आउनुभयो, 10-11 बजेतिर खाना खाने मान्छेले चाहिँ अब आउनुहुने चाहिँ जाँडहरू तिते तरकारी दिने हो अब आउनुहुनेलाई चाहिँ। सो हामी चाहिँ तिते पकाउँदैछौँ, बुढाले पकाउँदै हुनुहुन्छ। ल आज चाहिँ अनि हाम्रो अब पित्र गरिसक्यौँ, खाना खाइसक्यो अरे, सबै धन्दा गरेर एक दुईजना फेरि आउन बाँकी हुनुहुन्थ्यो, आउनुभयो। अनि सबैजनालाई दिइसकेर अनि त्यसपछि चाहिँ अब चारो छैन नि त, चारो खोज्न जानु पर्यो, चारो हरियो चारो काटेर ल्याएर उसिनेर दिनुपर्ने छ। अनि त्यही भएर 3 पनि बजिसकेको छ। अनि यतातिर चाहिँ चिनचिनमै पानी परेर हावा चलेर अघि दिउँसो पनि यति धेरै पानी पऱ्यो, एकछिन त जोर जोरले, अनि फेरि एकछिन रोक्यो, अलिकति घाम लाग्यो जस्तो गर्यो, फेरि अहिले हावा चल्दैछ, पानी एकैछिन पर्छ। यहाँनिर चाहिँ भर हुँदैन मौसमको, अब त त्यसै पनि बर्खा लागिसकेको छ होइन, त्यही भएर आजको दिन त्यस्तै भयो। एक दुईजना अब काकाहरू चाहिँ आउनु बाँकी छ, उहाँहरूको लागि चाहिँ आपा हुनुहुन्छ घरमा, एकजना त बस्नै पर्यो। अनि त्यही भएर अहिले चाहिँ म चारो काटेर ल्याउनु पर्यो भनेर जाँदैछु चारो काट्न। हेर्नुहोस् त, अस्ति नै हामीले चाहिँ यहाँनिर सबै आलु मकै रोपेर गएको, तल मधेस झर्ने बेलामा आलु यति राम्रो भएको थियो, तर हिजो अस्ति असिना ठुल्ठुलो असिना पानी परेर चुटेर बिजोग बनायो मकै न आलु न। यसपालि दुःखै मात्र भयो, मरिमरि खन्नुपर्छ, रोप्नुपर्छ, गोड्नुपर्छ, यस्तो बिजोग बनाएको छ। यसपालि आलु फल्दैन, कस्तो असिना पानी पऱ्यो नि अस्तिको दिन। त्यही हामीले चाहिँ रोपेर गएको थियौँ, यति राम्रो बोट आएको थियो। आमाहरूले चाहिँ अनि साह्रै हुर्की जाँदै थियो र आमाहरूले चाहिँ खेतला लगाएर सबै गोड्नु त गोड्नु भएको रहेछ, खेतला लगाउनु भएर, तर बिजोग बनायो। के गर्नु, वर्ष दिनको हाम्रो मेहनत खेर गयो, यस्तै रहेछ। खेती किसानीलाई पनि कहिलेकाहीँ त प्राकृतिक विपत्तिले गर्दाखेरि साह्रो पर्छ। चारो त यतैतिर छ हो, अब यही काट्ने हो, स्वाम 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 काटेर लगेर उसिनेर मेरो सुँगुरलाई पनि दिनुपर्ने छ। आलुको त अब यस्तै हो, बेजोग भइहाल्यो आलु मकैको त हाम्रो, के गर्नु र, यसपालि त यस्तै भयो। बुढाले पनि मलाई सघाउँदै हुनुहुन्छ चारो काट्न, छिटछिटो काटेर जानुपर्ने भनेर। सो हामी चाहिँ छिटछिटो चारो काटेर जान्छौँ, काटेर उसिनेर दिनुपर्ने छ। सो त्यही भएर चाहिँ फटाकसे काटेर जानुपर्छ, पानी पनि पर्न आँट्यो हो। ल हामीले चाहिँ यहाँनिर एक डोको चारो पनि काटिसक्यौँ बुढाबुढी मिलेर। म चाहिँ लिएर घर जाँदैथिएँ, बुढा चाहिँ यहाँ बटुल्दै हुनुहुन्छ घाँस। अब चाहिँ हामी घर जाने, अनि मैले चाहिँ काटेर पकाउनु पर्ने, यो उसिन्नु पर्ने चारो। ल चारो चाहिँ काटेर बसाइसकेँ। मैले चाहिँ चारो काटिनँ, मेरो चाहिँ नानीको निन्द्रा लाग्दैछ अनि नानीलाई सुताउँदै थिएँ। अनि यो चारो चाहिँ बुढाले नै काटेर बसाउनु भएको हो। अब पाक्छ अनि पाकेर चाहिँ सुँगुर चारो दिने, अनि त्यसपछि खाना सब्जी बनाउनु पर्ने छ।
ल अब चाहिँ मेरो चारो पनि भित्र पाक्दैछ। अनि त्यही हो, आजको दिन यस्तै भयो। अब चारो पाकिसकेपछि सुँगुरलाई चारो दिने अनि त्यसपछि खाना सब्जी बनाउनु पर्ने हुन्छ रातिको, किनकि रात परि नै सकेको छ, अलमोस्ट 5 बज्नै लागिसकेको छ। सो रातिको काम भनेको अब चारो दिने, खाना सब्जी बनाउने, खाने, सुत्ने हो होइन। अनि आजको दिन यस्तै भयो साथीहरू। पानी पनि पर्न आँटिसकेको छ, यता चाहिँ दिनदिनै पानी पर्दैछ, अब बर्खा लागि नै सक्यो भन्नुपर्छ। सो पानी पनि पर्न लाग्यो। अनि आजको दिन चाहिँ मेरो यस्तै भयो। मैले चाहिँ आजको भिडियो यति नै इन्ड गर्दैछु। सो फेरि भेटौँला अर्को नयाँ भिडियोमा, त्यति दिनसम्मको लागि बाई बाई।